सकेपछि ती अब तिमीलाई त्यहीँ छाडेर अब म तीर्थ जान्छु, सत्सङ्गबाट यिनीहरूको पनि कुनै उपाय गरौँला भनेर न भौती म तिम्रो उद्धार गर्नेछु। तिम्रो उद्धार गरेर यी बुढालाई बालक बनाउन सकिन भने, यी बुढाहरूलाई बालक बनाएर तिमीलाई बुढी बनाउन सकिन भने समस्या के थियो त त्यहाँनिर भन्दा छोराहरू बुढा भएको थिए, आमा तरुनी भएको थिए। भौतीको चाहना के थियो भने आफू बुढी भएर छोराहरूको तन्नेरी भएको देख्न पाइयोस्, मनमा त्यो हुन्छ क्या। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पुत्र कुपुत्र हुन सक्छ, तर आमा कहिल्यै पनि कुआमा हुन्नन्। आमाको मनमा त्यो कोखीको घाउ दुखिराखेको हुन्छ। सन्तानले जतिसुकै गाली गरून्, एकछिन रोयो, एकछिनपछि के गर्ने त, आफूले पाएको यिनै हुन्, के गर्ने भन्छ नि है। सधैँ आमालाई यसरी गरेको हुन्छ। त्यस कारणले गर्दा हे भौती, भक्ति गरेर यो संसार तिमी हामी सँगै पार तरौँला, तिमी चिन्ता नगर भनेर नारदले पटक पटक भन्नुभयो। हरि भक्ति गरौँला, भक्ति गरौँला, तिम्रै नाम जपी जपी पार तरौला। भक्ति गरौँला, भक्ति गरौँला, तिम्रै नाम जपी जपी पार तरौला। भक्ति गरौँला, भक्ति गरौँला, तिम्रै नाम जपी जपी पार तरौला। हरे ध्यान गर्छौँ कीर्तन गर्छौँ जप्दै तिम्रो नाम। ध्यान गर्छौँ कीर्तन गर्छौँ जप्दै तिम्रो नाम। भगवानको नाम जप्दै जाम्ला परम धाम। भगवानको नाम जप्दै जाम्ला परम धाम। भक्ति गरौँला, भक्ति गरौँला, तिम्रै नाम जपी जपी पार तरौला। भक्ति गरौँला, भक्ति गरौँला, तिम्रै नाम जपी जपी पार तरौला। हरि हरि भक्ति गरौँला, भक्ति गरौँला, तिम्रै नाम जपी जपी पार तरौला। हरे यसरी नारदले भनेपछि फेरि भक्ति भन्नुहुन्छ, भक्ति उवाच, भक्ति भन्नुहुन्छ।